प्रकारको बोलावट किन प्रभुले मलाई चुन्नुभयो, किन यस जग्गामा ल्याए, यो कुराहरू त बिस्तारै बिस्तारै बुझ्दै हामी चाहिँ के हुन्छ भने अहिले ज्ञान र बुद्धिले मात्रै बुझ्नु खोज्छौँ नि त, हामीले सबै कुरा हामी डिबेट गर्नु थालिहाल्छौँ है ज्ञानको भरमा। तर प्रभुको मार्ग चाहिँ यस्तो छैन रहेछ। जति दुःखमा पर्छौँ, जति कष्टमा पर्छौँ, जति समय आउँछ, जति भनाइ आउँछ, बिस्तारै बिस्तारै प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के गर्ने रहेछ, सिकाउँदै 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 लाने रहेछ नि त है। अनि आज म गएर के देख्छु भन्दाखेरि है, जुन चाहिँ समयमा चाहिँ म ठिकै देख्थेँ, म त ठिकै छु, मेरो त गल्ती छैन भन्थेँ, तर आज पुग्दै जाँदाखेरि त म धेरै गल्ती गर्ने मान्छे रहेछु नि त, अझै पनि धेरै गल्ती गरिरहेको छु। समयअनुसार प्रभुले त्यो गल्तीहरू देखाउँदै देखाउँदै लगिरहेको छ, देखाइरहेको छ है। त्यसको पश्चात चाहिँ मलाई चाहिँ एउटा कलेज मिटिङमा मैले साँचो प्रकारले तोरिएर मैले हात उठाएँ, साँचो प्रकारले मण्डलीको सामु पनि प्रस्ताव गरेँ। अनि मैले 2015मा पानीको गवाही लिएँ। त्यस पश्चात चाहिँ आज जुन चाहिँ सङ्गति मलाई दियो है, मेरो ठुलोहरूले पनि मलाई उत्साह दिनुभयो है, मेरो मामाहरूले, अरू हाम्रो यहाँ फिलिप सरहरू हुनुहुन्छ, उहाँहरूद्वारा आज धेरैवटा कुरा सिक्दै अगाडि बढ्ने मौका चाहिँ पाएँ। कति मान्छे भएको कारणले गर्दाखेरि कति चुक्छु गिर्छु है, फेरि पनि प्रभुले त्यो अनुग्रह दिएको कारणले गर्दाखेरि आज तपाईँहरूको अगाडि म उभिनु सकिरहेको छु। अनि 2018मा चाहिँ मण्डलीद्वारा आज प्रभुले जोडीको पनि प्रबन्ध गरिदिनु भयो। अनि मेरो एउटा सानो छोरी पनि छ, आज 3 साल भइसकेको छ, अहिले उतै छ, हामी सबै साथमै रहेका छौँ है। अनि त्यस्तो प्रकारले चाहिँ मेरो जीवनमा प्रभुले बिस्तारै बिस्तारै काम गर्दै ल्याउनु भयो, सुधार ल्याउँदै आउनुभयो है। अनि आजको दिनसम्म आज प्रभुले सिकाउनु भएको छ, डोर्याउनु भएको छ, हिँडाउनु भएको छ। यसमा मेरो केही पनि छैन, मेरो कोसिस केही पनि थिएन है। तर यो जति पनि गर्नुभयो प्रभु परमेश्वरको पूर्व योजना रहेछ है। मलाई ल्याएर प्रभुले सुधारेर है, अनि उहाँको सानोतिनो सेवकाई गर्ने सौभाग्य मैले प्राप्त गर्नु है, अनि अग्रजहरूले गरेको त्यो कुराहरूलाई चाहिँ बुझ्नु है। आज यो परमेश्वरले यी अन्तिम दिनमा है हामी आफ्नै सबैजना आफ्नै सोचमा हुन्छौँ, आफ्नै विचारमा हामी हिँडिरहेको हुन्छौँ, म नै ठिक हुँ भन्ने देखिरहेको हुन्छौँ है। तर आज यस्तो कहिले पनि हुँदैन रहेछ है। तर आज ठिक चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। हामी सबै चुक्ने मान्छे हो है। मेरो योग्यताले म आज यहाँ खडा भएको छुइनँ है। तर आज मलाई जुन चाहिँ भार दिए, यो गवाई के कुराहरू सेयर गर्नु है, मैले कुनै कुरा बनाएको पनि छुइनँ प्रभुको उपस्थितिमा है। प्रभुले मलाई जति भन् भने, जे भन् भने मैले आज त्यही पनि तपाईँहरूको अगाडि राखेको छु। अहिले प्रभुदास वृद्ध हुनुभएको छ, अस्वस्थ हुनुहुन्छ शरीरमा पनि, तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनुहोस् उहाँलाई। अनि है मेरो गवाई म आज यति नै राख्छु है, सबैले मेरो निम्ति पनि प्रार्थना तपाईँले गरिदिनुहोस् है। धन्यवाद सबैलाई, जय मसीह।
यसको निम्ति बेथानीबाट आउनुभएका हाम्रा प्रभुको दास दाजु दानियल घलेले प्रार्थना गर्नुहुन्छ।